कस्तो लाग्यो?
दामी झन्डै ढल्नु भएको थियो त्यही।
दामी लाग्यो। साँच्चै?
है आन्टी।
किन नढल्नु भएको?
रुन लाउनु भएको थियो झन्डै, त्यो छोरीको बिहे भयो भनेर तिमी फेरि
नरुन, तपाईँ र म लोकान्ती जाने हो।
फेरि बाबु।
ल, welcome to home. स्वागत छ तपाईँहरूलाई हाम्रो।
माइत आएको जस्तो फिल भएन अरे मम्मी, के भन्न चाहनु?
धेरै टाढा।
मेरो छोरी त काठमाडौँ बस्दाखेरि मात्रै माइत आएको फिल हुन्छ, यहाँ आउँदाखेरि मलाई धेरै धेरै धन्यवाद।
नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। अनि आजको भ्लगको स्टार्टिङ चाहिँ दिउँसो दिउँसो रहेको छ। अघि बिहान चाहिँ हामीले भ्लग स्टार्टिङ गरेर एउटा भ्लग सक्यौँ। अनि अहिले चाहिँ हामीले किन भ्लग स्टार्ट गरेको भन्नुहुन्छ भने आज चाहिँ भान्जा चाहिँ हाम्रो घरमा आउँदै हुनुहुन्छ। योसँग सेकेन्ड टाइम हुन्छ, किनकि भान्जा चाहिँ अस्ति नै 1 मिलियन पुग्दा पनि आउनु भएको थियो, तर त्यति बेला चाहिँ हामीले हतार हतार गरेको भएर चाहिँ भान्जाको लागि केही त्यस्तो स्पेसल गर्नु पाएको थिएन, मजाले welcome गर्नु पनि पाएको थिएनौँ नि त। अनि आज पनि हामी चाहिँ आफै लिन जाने भनेको थियौँ, बट अब नानीहरू चाहिँ ट्याक्सीमा आउनुहुन्छ अरे। अब फेरि यहाँबाट त्यहाँ पनि ट्याक्सीमा आएपछि अब हामी गयो भने धेरैजना अटिँदैन नि त गाइज। त्यही भएर चाहिँ अनि मम्मी, म, प्रतीक्षा चाहिँ अस्तिको जस्तै आज पनि।
के अरे एक महिना लगभग, आज एक महिना 2-3 दिन भयो नि त चिसो भएको कारणले गर्दा, किनकि अस्ति नै ल्याउनु पर्थ्यो, यहाँ चाहिँ बढी चिसो भएको कारणले गर्दा चाहिँ हामीले चाहिँ ढिलै गऱ्यौँ गाइज। अनि त्यही भएर पनि, नत्र भने त अब सन्तोषको विशेष कामले गर्दाखेरि बाहिर गएको छ। अनि फेरि गाडी फेरि बिग्रेर उता ग्यारेजमा लगेर, गाडी बिग्रेको भन्दा नि सर्भिसिङको लागि लगेर ग्यारेजमा राखेको छौँ। अनि फेरि सानो बच्चा लिएर यो हावामा हिँडेर आउनुभन्दा खासै धेरै टाढा त छैन, तैपनि अब ट्याक्सीमा तिमीहरू आउँदै गर न त भनेर लक्ष्मीलाई र बाबुलाई चाहिँ त्यहाँ गाडीमा आउँदै हुनुहुन्छ। प्रतीक्षाको मम्मी पनि आउँदै हुनुहुन्छ, प्रतीक्षाको मम्मीले ल्याउँदै हुनुहुन्छ, किनकि हाम्रो पनि यहाँ घर यताउति गरेर लक्ष्मीलाई कहाँ राख्ने भनेर चाहिँ यहाँ सोच्दै बुझ्दै सफा गर्दै यताउति गर्दै अब बच्चा भएको रुममा अलिकति गुम्म हावा नआउने ठाउँ बनाउनु पर्यो। त्यही भएको कारणले गर्दा घरमा काम गर्दा गर्दा भ्याइएको थिएन। अनि त्यही भएर लक्ष्मीलाई चाहिँ अब यसरी ट्याक्सीमा यसरी आऊ, किनकि घरमा यहाँ गाडी घरै थियो भनेदेखि चाहिँ सन्तोषलाई लिएर यताउति गरेर हामी जान्थ्यौँ नि त। अनि त्यही भएर पनि अब एक महिना 2-4 दिन भयो। अब त्यसपछि चाहिँ भयो, अब यहाँ पनि घाम लाग्छ, अब ठिकै छ, यहीँ अब तलमाथि गरिराख्न पनि हामीलाई पनि गाह्रो भयो। त्यही भएको कारणले गर्दा अब आज चाहिँ हामीले ल्याउँदैछौँ लक्ष्मीलाई।
सो गाइज, अनि लक्ष्मी नानीलाई ल्याउनुभन्दा अगाडि चाहिँ हामी चाहिँ अब थोरै बाहिर सामानहरू लिन जान्छौँ। मम्मी झिकेर ल्याइदिनु जानु, मेरो हातमा चिसो छ। अनि अब के सामान भन्नुहुन्छ भने अब भान्जालाई welcome त अलवेज हृदयदेखि नै छ, तर थोरै भए नि स्पेसल गरौँ भनेर चाहिँ एउटा एउटा भन्न आएछ, सानो सेलिब्रेसन टाइपको चाहिँ। अब त्यो पटेका सटेका त भान्जालाई अब उडाउने कुरा भएन, बच्चा हुनुहुन्छ, सातोहरू जान्छ, बट केक ल्याएर स्प्रेहरू ल्याएर चाहिँ थोरै रमाइलो सेलिब्रेसन गरौँ, किनकि हाम्रो फ्यामिलीमा चाहिँ मेरो र सन्तोषको चाहिँ, हजुर भन त, आज त भाइ आउने। स्टोरेज फुलको कारणले चाहिँ अलिकति भ्लग गर्नु मिलेन। सो अब चाहिँ हामी जान्छौँ सामानहरू लिनको लागि। के सामान भन्नुहुन्छ भने चाहिँ अब अघि मैले भनि नै हालेँ भ्लगमा। अब प्रति र म चाहिँ जान्छौँ। आज चाहिँ मेरो चाहिँ नाइटी ब्ल्याक ड्रेसअप भएछ, चप्पल पनि, उसको चाहिँ यस्तो राम्रो लुगा पनि ब्ल्याक ड्रेसअप भएछ। के पनि छैन गाइस। अनि अब के गर्नु, काम नगरी हुँदैन। काम गर्दा हेर्नु न यसरी पोलिस सोलिस उडेछ कि अब के गर्ने, उडी त हाल्यो, नउड भनेर पनि भएन। अनि खुसी छौ?
खुसी छु, आज त बेबी आउँदैछ तल घर।
अब गाइज, अब कस्तो भने हामीलाई यति धपरी भएको थियो हेर्नु, धपरी भन्दा पनि कस्तो भने अब मेरो त यसरी हिँड्दा पनि त टाउको हल्लिँदा नि त यस्तो यस्तो दुख्ने के। हिजो झन् म गाइज 3, 3:30 बजेसम्म सुत्नु नै सकेन है। अब के भएको कसो भएको केही थाहा छैन मलाई, जस सुत्न सकिनँ एकदमै कस्तो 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 मनमा धेरै कुराहरू खेल्यो। अनि बिहान पनि अब रातभरि कुरा खेलेको थियो, बिहान नि बेलै त्यस्तै, पैसा तिमीले झिक्यौ, बिहान पनि टाइमै त्यस्तै परेर चाहिँ अब बिहान बिहानै रुनु पऱ्यो। 1-2 घन्टा रुँदाखेरिको फेरि त्यसपछि मम्मी इमोसनल हुँदा अलिकति आफूलाई पनि कस्तो लाग्यो नि त। अनि त्यति इमोसनल भयो गाइज। अनि अब मान्छेले फेरि किन लिन नगएको भन्नुहुन्छ होला। अब बहिनीले चाहिँ अब बाबु पुऱ्याउन आउनुहुन्छ अरे, भूषण बाबु, अनि बाबु पुऱ्याउन आउनुहुन्छ भाउजू, ट्याक्सीमा आउने भनेर अनि हामी चाहिँ नगएको। बट अब घरमा गर्नुपर्ने कर्तव्य चाहिँ हामी गरि नै हाल्छौँ है। अनि मलाई चाहिँ के गाइज, अब त्यो एउटा व्हाइट कपडा हुन्छ नि, त्यस्तोमा चाहिँ त्यो भान्जाको खुट्टाको छाप के, त्यो लगाएर राख्नु मन लागेको छ, नत्र त्यो पेपरको पानामा लगाउने अनि फ्रेममा हुन्छ नि त्यसरी झिकेर राख्ने के, कस्तो राम्रो हुन्छ। तर यस्तो हतार हाम्रो जहिले काम हतारमै हुन्छ क्या गाइज। अब सन्तोष आएपछि हामी आफै लिन जाउँला भनेको नानीले फेरि पर्दैन भन्नुभयो। अनि नि त
welcome to मामा घर लेखे नि भयो सबैजना।
कसलाई भनेको त? हजुर।
बेबीलाई।
सो गाइज, अनि हामी चाहिँ भान्जाको लागि यहाँ welcome गर्नको लागि केक लिन आएको कि, तर हामी सम्झिनी मैले आइस यस्तो चिसो, मैले गर्मी भएको भए किनिदिन्थेँ।
तर मलाई नितुले आइसक्रिम किनिदिने कि
यो चिसोमा उसोमा त बिरामी भइसक्यो, मलाई टेन्सन हुन्छ। आइज।
हेर्छु मात्र।
खानु हुन्न, आइज।
किन्दिनँ छ।
अह, खानु हुन्न, आइज। आइसक्रिम जिन्दगीमा देखेँ हेर्छु हेर्छु मात्र।
गाइस, मैसँग छ
मेरो होइन, मलाई के चाहिँ, मलाई त केही छैन के।
म भनिदिन्छु केकको।
भान्जा।
भान्जी।
Welcome to मामा घर भान्जा लेख्ने। अनि अब अरू त लानु भएन, एउटा यस्तो यो झिरो चाहिँ लगौँ न एउटा। अनि
बे उसले उडाउँछ कि
लक्ष्मी बहिनीले बाल्नुहुन्छ यो चाहिँ। दुइटा लगौँ, दुइटा।
तेरे जाने।
यो दुइटा लान्छौँ। अनि स्प्रे त केही नि हुन्न होला है, पटेका पो सातो जान्छ भने।
स्प्रे हुन्न नि।
हाल्नुहुन्न?
कि बेबीलाई पार्न भयो?
बेबीलाई नपार्ने, अलिकति स्पेसल त बनाउनु पर्यो नि त, होइन त?
एउटा स्प्रे पनि दिन्न। हुन्छ, सबै स्पेसल गरौँ। तर जहिले हामीलाई जे गर्दा पनि हतार हुन्छ।
हतार हुन्छ कि?
जिन्दगीमा। मैले मेरो बर्थडे गर्दा धरि मलाई हतार हुन्छ भने त्यो पालि मैले मजाले फोटो खिच्न पाएँ, त्यही खुसीको कुरा हो।
कति भयो?
नभए त जहिले हतार पतार, म तिर्छु नि।
ए ल ल ल ल, त तिर, त तिर, मुना मम्मीलाई पनि तै तिर है। ओए सुनिस्, मुना मम्मीलाई पनि त तिर, म तिर्दिनँ।
यो त किन तिर्न पऱ्यो र? ममले दिनुभएको।
औ बिचरा मम्मीलाई कसले दिन्छ र?
तँ दिन्छस्।
यस्तो गर्छन् कि मलाई त जसले नि ठग्छन्। गाइस, हामीले चाहिँ सामानहरू लिग्यौँ। अनि अब अरू चाहिँ सुन्नु न, त्यो व्हाइट कलरको एउटा पेपर जस्तो केही छ र? त्यस्तो लेख्ने जस्तो यस्तो पेपर हुन्छ नि व्हाइट, छैन है? ए भगवान्, अब त्यो चाहिँ कहाँ खोज्न जानु?
बिहान टिपेक्स खोज्दै थिएँ, अहिले व्हाइट कलरको पेपर खोज्दै। टिपेक्स भन्न नजानेर तैँले त्यो सेतो।
टिपेक्स हो? मैले के भन्थेँ थाहा? यी त सेतो भनिदिनँ, टुपिस कि के भनेको थिएँ?
होइन त, तैँले टुपिस भनिदिस्।
टुपिस त भनिनँ, टुपिस भनेको त लुगा मेरो नीतिमा छ।
टुपिक के टुपिक टुपिक त दाँतको तँ
तैँले के भनिस् त अहिले? टुथपेस्ट भने।
होइन, त्यो मेटाउनु भर्खरै मैले भनेको थिएँ गाइस, बिर्सेँ।
तैँले भनेको र मैले भनेकोमा आसमान पातालको फरक छ होला, त्यो म मान्छु guys।
ओ बहिनी, आसमान पातालको फरक छैन नि छैन।
यसले बहिनी पनि भन्छ।
टिपेक्स भनेको टिपेक्स, अँ टिपेक्स हो त्यो सेतो भनेको।
यसले टिपेक्स पनि भने, त्यो सेतो पनि भने। सो गाइज, अब चाहिँ हामी जान्छौँ घरमा, यो केक राख्छौँ एकछिन। अब बहिनीहरू बाहिर ट्याक्सीमा आएको देख्दा बित्तिकै प्रतीक्षा क्यामेराम्यान भन्छु मैले, किनकि मेरो क्यामेराम्यानमा त प्रतीक्षा नै पर्छ। म उडाउँछु नि, म उडाउँछु नि त बरु। क्यामेरा चाहिँ कसले समात्ने त भन्छ त आफै।
हेर्नु न गाइस, म मान्छे सानो छु, कपाल पनि सानो छ, तर काँटा चाहिँ यत्रो बडे भनेको छ।
सुन न, एउटा हातले यसरी यसरी उडाऊ, एउटा हातले यसरी क्यामेरा गरेर, बुझ्यौ?
हस्।
हुन्छ हस्, मेरो साथीले त मेरो लागि।
Thank you.
ल मम्मी पनि आउनु भएछ ऊ।
धन्यवाद, अझै हेर्नु होला।
गाइस, त्यहाँ हेर्नु न मम्मीलाई इच्छा, हामी गएको पछि पछि आइछिन् क्या हो, त्यही भएर मम्मी पनि यतै आउनु भएछ। सो केही पनि भएन गाइस।
आमा हिल।
अब चाहिँ के भगवान्, त्यो इच्छाले गाइस यत्रो हगे त हिल पनि चाउचाउ किन होइन रोएर? तिम्रो एक चिम्टी आँसुले चाउचाउ पायो, हामी कति रुँदा केही नि पाएनौँ भने।
मम्मी, म पनि रुन्छु नि एकचोटि।
हजुर हजुर।
चाउचाउ।
अँ ह्याप्पी।
पत्तेको ह्याप्पी हो, ह्याप्पी ह्याप्पी बर्थडे भन पत्तेलाई।
Thank you. So guys, baby चाहिँ रोकी थियो नि त हामी जाँदाखेरि, त्यही भएर मम्मीले चाहिँ बेबीलाई च्यास हिल हिल हेर्नु न, हिल त मेरो हिल लगाएर हस् भन भन्दै भगुमाम भगुमाम यताबाट हिँड बहिनी। ओए बहिनी चाहिँ नभनिहाल, बरु भाउजू भन्, दिदी भन् कि नन्द भन्, नन्द भन् कि त।
आन्टी। कसरी नन्द? कहाँबाट नन्द? कुन एङ्गलले नन्द त मेरो?
भन् भनेको नि, बहिनी भन्नु भन्दा।
नन्द भन्ने अरे मैले, हेर न के भन्ने यसले, यसलाई के भन्ने होला?
सो गाइस, अब चाहिँ हामी केकहरू भित्र राख्छौँ। यो सामानहरू अब त्यति धेरै त छैन।
यहीँ welcome गर्ने हो नि त।
अँ।
कस्तो मजाले welcome.
त्यहाँ होइन, ठ्याक्कै यहाँ आउनुहुन्छ बहिनी, अनि welcome to home भन्ने यहाँ तिम्रो ट्याक्क राखेर, किनकि यहाँ तिम्रो हुन्छ, यहाँ तिम्रो आएर welcome to home. मामाहरू जे जस्तो भए पनि अब आफ्नै त होइन, अब आफ्नो त राम्रो छ, गाउँतिरै छ, अब आफ्नै घरमा गर्नु पाएको भए नि हुन्थ्यो, तर के पनि भएन। यहाँ
थियो के यिनीहरू यहाँ थियो।
यहीँ छ कि। अब चाहिँ सुरुमा चाहिँ म welcome गर्छु।
एकछिन रोक्नु है।
मम्मी।
म पहिला जान्छु अनि यो लिग, यो लिग,
यसरी
ल जाऊ जाऊ।
म पहिला सुरुमा आउँछु है। सो गाइज, उहाँहरू चाहिँ आइसक्नु भएको छ, देख्न सक्नुहुन्छ। ओहो हो हो, पोको पुन्तुरो त ठुलै छ त गाइज। मलाई म यसलाई फिल भएन गाइज माइत आएको।
टाढो भएन कि भाइ त झ्याउ।
म अब यसलाई के सोच्दैछु भन्दा चाहिँ यो सुत्केरी भएर अलि हट्टकट्ट भएपछि यसलाई टाढा राख्ने अनि माइत आउने गराउने फिल गराउनु पऱ्यो कि।
टाढा भयो, टाढा मजा हो नि खानु।
फिल भएन होला है, अलिकति त फिल भएन साथी,
नजिक अलि 5 मिनट।
कसरी फिल हुन्छ हौ?
जबरजस्ती निकाल्न फिलभित्र।
आउँदैन, फिल आउँदैन।
सो गाइज मम्मीले चाहिँ ठुल्ठुलै पोको पुन्तुरो बल्नु भएको त ल बधाई छ तपाईँलाई, तपाईँले लिएर आइदिनु भयो सही सलामत।
बुवाले फेरि
अनि हाम्रो सानो बेबी चाहिँ यता छिन्, खालि मामा घर आउँदा त कमसेकम उठेको भए हुन्थ्यो नि कान्छे छोरो। अनि भिनाजु यता हुनुहुन्छ, सरी सरी भिनाजु भन्न आएछ। यहीँ बस्नु है तपाईँहरू, नआउनु। बाबुलाई ला, बाबुलाई त चिसो भयो। ओ मम्मी बाबुलाई चिसो भयो, छिटो बाबुलाई चिसो। गाइज हामीलाई चाहिँ अरूको माया नभए पनि बाबुको माया चाहिँ चिसो भयो बाबुलाई चाहिँ। त्यस्तो भन्न मिल्दैन। ल स्वागत छ तपाईँहरूलाई, ल आउन सक्नुहुन्छ।
होइन बाबु
दुईजनै हो नि लौ।
बाबुलाई पर्ला भाइ।
ल welcome to home, स्वागत छ तपाईँहरूलाई हाम्रो। आँखामा नपार।
भाइ धेरै नसर्क्यौँ है, अलिकति छर्केछु नि त।
भनेको आँखै पारेको थिएन
लौ राजेशको समात्यो भाइ,
गाइज रोक्नु है क्यामेरा, पुस्छु क्यामेरा कालो आयो कि कस्तो राम्रो देखियो।
क्यामेरा पनि लौ काटी तर
बाबु नपार।
लगाइदिउँ अलिअलि अब यहाँ तल।
आऊ है भन्न।
यामा हाम्रो मम्मी त ए भगवान्, राधा दिदीले त देशै खाने गरेर आउनु भएछ त। अनि
पहिला टिका लगाइदिनुहुन्छ मम्मी।
यता यता आऊ यता। ल तिमीलाई welcome छ एक महिना 4-5 दिनमा आएकोमा, किनकि चाँडै नै
हात के हजुर
माइत आएको जस्तो फिल भएन रे मम्मी, के भन्न चाहनु?
ल्याउने बिताएको कस्तो फिल छ माइत आएको जस्तो?
धेरै टाढा भएर।
मेरो छोरी त काठमाडौँ बस्दाखेरि मात्रै माइत आएको फिल हुन्छ, यहाँ आउँदाखेरि मलाई यहाँ किन आउन लागेको भनेर पहिले दुःख मन गरेको मान्छे
साँच्ची भने हो मलाई त
What is this?
हो। अब अहिले कस्तो भइरहेछ तिमीलाई?
त्यस्तो होइन कि नजिक भएर चाहिँ फिलै नहुने।
अलि अलि टाढा म
This is a feel.
ए के
धादिङ गएर बस्छु, त्यसो भए तेरो लागि भन्नु पनि।
टाढाको बाटो हिँड्न मन लाग्यो भने
ल बाबुलाई पनि पुर्याउन आएकोमा धेरै धेरै धन्यवाद। हाम्रो बाबु पनि मेरो छ्या
यो खास आशिष हो कि के हो र यो चाहिँ?
मेरो बाबुलाई त भोलि नलाइदिउँ के चिसो हुन्छ।
नलाइदिनु, चिसो पनि हुन्छ, एलर्जी
एलर्जी हुन्छ।
म आफै लाउँछु क्या, तपाईँले बहिनीले टिका लगाइदिनु।
पनि हुन्छ।
के पुऱ्याउन आएको मान्छेले लाएर जाने,
ल स्वागत छ मामा घरमा तिमीलाई।
तपाईँलाई पनि आमाको कर्तव्य निभाइदिनु भयो,
तपाईँले चाहिँ पैसा दिनु है हामीलाई।
हामीलाई लाएर पैसा दिनु है।
किनकि मैले यहाँ भ्याएको थिइनँ। म अब जान्छु बेलुका अलि ढिलै हुन लाग्थ्यो म जान चाहिँ, तपाईँले आइदिनु भयो, आमाको कर्तव्य गरिदिनु भएको छ, त्यसमा तपाईँलाई पनि
हाम्रो मम्मी नि आँखा झिमिक्क भएपछि गायब हुनुहुन्छ कि।
मम्मी यहाँ आउनु त, यहाँ लगाइदियो जस्तो गरिदिनु, यो टोपीमा लगाइदिनु, टोपीमा टोपीमा
त्यो यसरी अक्षता मात्र
टोपीमा मात्र लगाइदिनु।
टोपीमा लगाइदियो जस्तो
हो,
होइन, यो टिका मात्र, टिका
गर्नु न।
हो त्यो टिका मात्र
पहिला
चिसो हुन्छ
लगाइदिनु।
लगाइदिनु न म त्यो टोपीमा के।
टोपीमा।
ल हजुर आमासँग दक्षिणा माग ल।
खोइ त पटेका।
खोइ मामा खै, मामा खै,
ल ल ल राजेश 1000 रुपियाँ दिए मलाई।
ल ल
सन्तोष खोइ त,
खै कता हुनुहुन्छ
हुनुहुन्न दाइ,
छैन
हेर्दा भन्छ
दाइ थोरै कामले बाहिर निस्किनु भयो।
नआउने रहेछ होला।
मामालाई
दाइ थोरै कामले गर्दा
ल तिमीहरू
मतलबै छैन
बाहिर निस्किनु।
पनि रातो लगाऊ।
भनेर के। मैले कसरी गर्ने हो, तिमीले गर न।
ह्यात्तरी अलि लुगा पर्छ क्या भन्नु। अलि माथि है मम्मी। कङ्ग्रेचुलेसन न्यू ए मेरो त होइन मोटी है।
ल म्युजिक भिडियो भन्दा पनि हाम्रो बेबी उको यो हो, यो चाहिँ भान्जा लक्ष्मीको हो भन न।
भान्जा बहिनी आऊ, तिमी पनि आऊ बहिनी।
तिमी पनि लाऊ न रातो अलिकति।
तपाईँ उहाँलाई के भन्न चाहनुहुन्छ?
हाँसिरहेको छ मामा घर आएर।
पानी आयो यहाँ चाहिँ
हाँस्यो बल्ल।
बल्ल आएको।
ऊ गाइज
माथि
भान्जा आएपछि पानी
हाँस्यो।
भान्जालाई चिसो भयो के?
आए,
माथि
मामा घर आएर।
लक्ष्मी आएपछि पानी आए।
कपडा नि यहीँ लाउनु पर्यो।
ल ल मामा, होइन हिजै देखि आइरहेको थियो पानी त।
है
अलि भान्जालाई
ओइ भर्रै आउला।
यो छर्दिउँ। मलाई पो डर लाग्छ।
के भयो यो? ओसियो क्या हो?
ओसेको होइन, खालि ओसेकै पर्छ।
ओसिन त नपर्ने।
अलि भर्खर ल्याएको मात्रै हो कि
हात पोल्ला है, अस्ति मेरो क्या पोलेको अहिले मलाई दिन्छ, डर लाग्छ यो।
ले के भयो यस्तो? मलाई डर लागिसक्यो, कता झरेर आफ्नै अनुहारतिर आउँछ कि भनेर।
बल्दिनँ होला।
यो त अब त जर्नु पर्ने होइन र?
यस्तो निभाउनु त यस्तो नुगाउनु त।
खोइ त नि, हो त्यसो गर न। किन नबलेको त?
यो जाडो महिनामा ओसिदो रहेछ कि।
ल
ल
ल ल ल
खोइ त
welcome to home, सबैजनालाई स्वागत छ हाम्रो घरमा।
Welcome to home हेर्नु त हात।
पोल्यो हात, यति पोल्छ क्या हात।
ए पोल्यो पोल्यो।
ल welcome to home भान्जा लक्ष्मी।
ल ल अब उसका
बल्दैन यो सक्यो यसको काम।
ल अब भान्जा त सक्नुहुन्न, छौ न भान्जालाई अब उसले काँटा लाउँछ
केक
त्यो फाल्न भुइँमा त्यो असर त्यो अदुवा गएको त्यो बाबुलाई।
तिमी जाने रे यहाँ। ताली बजाऊ।
ए ताली बजा न, मेरो त हातै प्याक भएछ।
ताली खोइ खोइ ल
ल बजाउनु बजाउनु।
कसले खुवाइदिनु त यो भान्जाले खानु
Welcome to.
मम्मीहरू खुवाइदिनु न यहाँ, तपाईँहरूले यता खुवाइदिनु पहिला।
पहिला उसलाई लक्ष्मीलाई खुवाइदिने होला नि।
मम्मी त त्यो गाउँघरमा त्यो
बल्ल पो स्वाखा छ नि यस्तो गरेर।
तपाईँलाई त ए प्योर सासु बनाएर बोलाएको खुसी भएर कहिले जाने जस्तो भयो।
अनि सासु
सासु भएर पुर्याउन आएको। म आउने त होइन नि, तपाईँ आउनु चाहिँ आमा होइन र?
किन
आमा त सासु आउनुहुन्न नि। तपाईँले यदि छुट्याउनुहुन्छ त।
ओए राणाजी त त्यस्तो भन्छ नि त।
हो नि भन्छ नि
आउन नआउने त आउँदैन।
ल बाबुलाई पनि यही जुत्ता खानु केही हुन्न, बाबुलाई चाहिँ नदिउँ चिसो हुन्छ। हुन्न उसलाई त
चिसो मात्रै हुने हो र उसले खानै हुँदैन ल।
ए खुवासी हो नि।
अनि चिसो हुन्छ भन्छ।
तपाईँ हजुरआमा खानु न पहिला।
पहिला खाने
चक्लेट खानु नि, चक्लेट एकैचोटि।
ल म यसो भइदिन्छु
भयो भयो मलाई भयो।
अब खोल्यो होइन र बाटो, जाउँ न त भित्र।
चिसो लाग्छ के।
अब भान्जा क्या नि हो, तिमी नि पुऱ्याउन आएको होइन, खाऊ पुऱ्याउन।
रोक रोक, मेरो पालो। ल
त्यो त झन् पुरा यो पर्दैन।
ल ल, क्यामेरा ल्याऊ।
अब प्रतीक्षा जाऊ खुवाउन। साथीले छोरा पाइरह्यो नि माइत आइसक्यो नि, तिमी के हो? तिम्रो चालाक हाँस चाहिँ मलाई ठिक लाग्यो होइन हेर।
त्यस पनि बल्ल बिहा हुँदैछ पाउली गरे नि क्या
हिजो बल्ल त बिहा भयो भन्नु न,
बल्ल बिहा भयो।
हिजो बल्ल।
स्वागत छ, लियोले स्वागत गरिरह।
ल तिम्रो
बाबालाई
बाबु बेबी
यहाँसम्म मेरो कर्तव्य थियो, अब तिम्रो।
यसलाई चाहिँ के के भन्छ
आउनु सासु।
ल छोरा बुहारीलाई अघि लाएर आउनु पर्यो नि ज्ञानी।
कता हो?
कता मम्मी?
कता हो?
सानीमालाई हेर्नु,
ए सानीमा
सानीमालाई हेर्नु त्यहाँ।
उता उता उता। ल
यता त तिम्रो अलिक दिमाग खलबलाइदिन्छ कि लियो, अलिकति ट्यालेन्ट छ।
यहाँ बस्नु
सानीमा फेरि यता यस्तो तिम्रो अब भान्जा, ए भान्जा त मेरो मात्र हो नि,
सानीमा फेरि पुरै चिलमा बसिरहेको रहेछ। छोरा हो नि, के भान्जा नि उसको त।
छोरा आइसक्यो।
तैँले यस्तो गरी गरी मैले धरी भान्जा भन्छु कि कुन दिन दिमाग नभएको मान्छे साइको।
हो यस्तो यस्तो भन्छ नि त्यो के हो?
ल देऊ अब म लिन्छु। ल भान्जा आयो, अब दिन राति लिन पाइने भएन, अब
मलाई एकचोटि समात्न दिउ।
हाई आउन पाइन्छ पठाउन मलाई एकचोटि।
खुर्र माथि जानु पर्ने, कुल्ल तल आउनु पर्ने भएन। गाइस हेर्नु न हाम्रो भान्जा चाहिँ कस्तो मजाको भइसक्नु भएको छ।
यता यता म दिन्छु खै, म दिन्छु।
अरे।
मम्मी भान्जा आउनु भयो।
अब यता
ल त्यो ब्ल्याङ्केटहरू चिसो ओढाएर
भान्जा भान्जा ए भान्जा भान्जा
हेर त, यहाँ सानो मान्छे आएपछि चाहिँ तिम्रो मतलबै छैन बाबा। हेर त
गाइस हेर्नु हाम्रो भान्जा क्या मजाको भइसक्नु भयो।
एक महिनाको भनेर कसैले नि पत्याउँदैन, जसले नि बाटोमा कति राम्रो भयो बाबु।
एक महिनाको भन्दा कसले पत्याउने गाइस।
खै पारिदिने उठेर दुईटा खुट्टा टेकेर उब्रिदिन्छ।
हाम्रो भान्जा ए ल ल हल्ला नगर्ने।
अघि तेल लाउन राले मिला
हाम्रो भान्जा चाहिँ आउने चाहिँ 14 गते हो यही महिनाको, तर हाम्रो भान्जा चाहिँ एक महिना कटिसक्नु भयो। आउनलाई मेरो भान्जालाई चाहिँ धेरै हतार भएको कि कहिले भेटौँला, कहिले यिनीहरूको सेलिब्रेसनमा म पनि सामिल हुम्ला भनेर चाहिँ अलि एक महिनाभन्दा नि अझै अगाडि नै आइदिनु भयो क्या हाम्रो भान्जा चाहिँ।
त्यो र्याली मिलाइदेऊ न।
नत्र यो महिना माघको 14 गते है, माघको 14 गते हो भान्जा आउने, माइजूको बर्थडे उछिन्नलाई च्याच्चाड आउनुभएको।
ल त्यो
मेरो बर्थडे ट्याक्क पुसको 7 गते भयो क्या अरे, 8 गते चाहिँ ट्याक्कै भान्जा आउनु भयो गाइस।
लाखा जाऊ।
आजबाट भान्जा मामा गल, मम्मी माइत, अनि के भन्छ मम्मी बाबालाई घर एक्लै, बाबालाई घर के पाले लगाएको भान्जा फेरि रोएर रातभरि रोएर लाग्छ फेरि म त सानो।
भन्ने भयो।
सो गाइस भान्जा चाहिँ यस्तै सुतिरहनु भयो। देऊ न त मेकअप गरिदिउँ भान्जाको। यहाँ हेर्नु न, तपाईँहरूलाई थाहा छोरा मान्छेले मेकअप गर्दा, हाम्रो भान्जा जन्मिँदा बित्तिकै मेकअप गर्नुहुन्छ। यहाँ आइज न, हेर्नु न, यता आइज न एकचोटि,
फेरि फेसमा सुट गर्दैन।
हेर्नु है गाइस, हेर्नु यहाँ भन्दा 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 पाउडर लगाउँला, मैले मजाले पाउडर लगाउँला।
यहीँ थियो क्या ममा भेटेको नि अघि हस्पिटलमा हुँदा मगाएको।
गाइज भान्जाको चाहिँ यहाँ हेर्नु न, पाउडर चिपस्टिक त होइन भयो भान्जाको। अनि यो चाहिँ यसमै आएको थियो, यो पनि, यो चाहिँ युज गर्नु हुँदैन होला क्या, तर तातो पानीमा होइन।
यो धुनी एकलट यहाँबाट के, अनि त्यसपछि यसलाई रोको बेला ठुसाइदिने।
ए कति बाटो छिन् राति आफू सुत्न पाउँछु र यो ठुसाएपछि अरे रोको बेला ठुसाइदिने अरे।
त्यो के एउटा केराहरू हालेर अनि
त्यस्तो नगर्नु होला,
यो होइन,
भित्र दिएर
अलि ठुलो भइसक्यो त्यो त।
यो त त्यस्तोवाला होइन, यो त
चिन्छ नि है।
त्यस्तो हुन्छ क्या च्याम च्याम त्यो त चबाइदिन्छन्, अलि जान्ने बच्चाले हुन्छ नि त।
लुगा मात्र लिएर बस्ने अरे के, खेल्नलाई के।
त्यही भएर यहाँ चाहिँ लक्ष्मीले चाहिँ अब पहिला पहिला आउँदा काठमाडौँबाट लक्ष्मी आउँदा काठमाडौँको मात्र ए अरे लक्ष्मीको मात्र सामान हुन्थ्यो, तर अहिले यत्रो झोलाहरू छ नि गाइस, भान्जाको मात्र होइन।
छैन मेरो त एउटा नि। अँ साँच्चै भनेको हो कि, साँच्चै भनेको आन्टी, मेरो त एउटा पनि छैन है।
सबै बाबुको छ यहाँ, कोही रश्मिको त केही पनि छैन।
देखाउ,
यस्तो हुन्छ क्या, भान्जाले बमिट गर्नुभयो भने लुगाहरू चिसो हुन्छ, पिसाब फेर्नुभयो भने लुगाहरू चिसो हुन्छ, अनि लुगाहरू
अति धेरै चाहिन्छ यसलाई।
तर अहिले घाममा राखेबाट बमिट भएन।
धेरै चाहिन्छ नि त, त्यही भएर पनि।
अहिले मैले बिचरा हालेको छु, घाम त चिसोले हो, उक्लु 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 भयो।
मोटीको म्युजिक भिडियो हेर्नुभयो, कस्तो लाग्यो?
अँ दामी ला।
राम्रो लाग्यो रे, दामी लाग्यो, झन्डै ढल्नु भएको थियो अरे त्यहीँ।
दामी लाग्यो साँच्चै?
है आन्टी, रुन लाउनु भएको थियो झन्डै, त्यो छोरीको बिहे भयो भनेर।
किन नढल्नु भएको त?
तिमी फेरि अब
नरु न, तपाईँ र म लोकान्ती जाने हो,
किन रुने?
फेरि बाबु तर्सेर उठ्ला।
तपाईँ र म लोकान्ती जाने हो क्या है।
ल ल
लोकन्ते भनेको,
ल होइन, मोटीलाई पुऱ्याउन जानुपर्छ नि त एकजना।
लोकन्ते भनेको पुऱ्याउनु जाने हो।
अब ए
लोकन्ती त आमा कहाँ जाने हो त नि?
ओ आमा जान हुँदैन,
म त हुन्छ होइन, म त जानु हुन्छ।
आमा जान हुने। अँ
यस्तो यस्तो अरे के, मैले छेमाको बिहेमा थाहा पाएको, गएको मान्छे त भोलिपल्ट बिहान उठेर त्यहाँ सफाहरू गरिदिनु पर्छ अरे होइन।
तिमीलाई लाज लाग्दैन बिहे भएको दिन जान अर्कोको घर?
म छुट्टै सुत्छु नि गए पनि होइन।
के भएर त्यहीँ सुत्यो नि?
अँ त नि, म त प्रतीक्षाले यता सुनेर प्रतीक्षाले मैले जसलाई दिएँ त्यहीसँग जान्छु भने चाहिँ के अरे म त। हजुर आजबाट त भाइ आउनुभयो,
के भन्छ अरे तिमीहरू अब म बिहा नगरेर नजाँदासम्म तिमीहरूको रग रग यस्तै हो।
सुनिस् हामीले यहाँ के कुरा गऱ्यौँ? त्यही भएर जा के आनन्द हुन्छ, तर नजाँदासम्म यस्तै हो, तँ जा बरु आनन्द हुन्छ होइन आन्टी? राजेश तिमी के भन्न चाहन्छौ? जा भन्न चाहन्छौ कि बस भन्न चाहन्छौ? तिमीले त जानै भन्न चाहन्छन् होला नि, 24 घन्टा मोबाइल चलाउनै दिने नि, तिमीलाई मोबाइल चलाउन चाहिन्छ होइन त? गेम खेल्नुपर्छ भन्दैनौ? नजा दिदी भन्छौ किन?
यत्तिकै
त्यो गयो भने मेरो साथीको हुन्छ रानो।
उहाँ गएको नि त्यो केटाहरू गएर बोलाउन लुकाएको यसलाई, त्यसका साथीहरू गएर
तपाईँ
अघि गाइज यो राजेश त भगवान् पहिला अहिले त्यस्तो भन्यो भने मलाई भाउजू ठिक लाग्दै छोड्यो भनिदिन्छ, त्यही भएर मैले भन्दिनँ।
दिमाग खराब बनाउँछ। उसलाई त राम्रो मान्छे
मेरो भाइ ज्ञानी छन् होइन?
हुन त राजेशै जान खोजेको थिएन बिचरा आज त।
यिनी गेम खेल्न पाएपछि जाँदैनन् के, गेम खेल्न नपाउँदा मात्र हो कहिले कहिले जाने होइन?
मैले पनि नदिया भने म गएर अनि घरै बस्न पायो भने त बस्छ।
यस्तो ह्यान्डसम छन् गाइज, तपाईँहरूलाई पनि मनपर्छ भने कमेन्ट गर्नु होला। प्रतीक्षा भन्दा प्रतीक्षाको भाइ राम्रो छन् हो कि नै? गफ हानेको गेम नखेल न तिमी नि मजाक गर्छौ भाइ। मम्मीको जस्तै भयो साइडबाट नै नअठिने।
के मोबाइल खत्तम भयो मोबाइल त।
छोडिदिनु न, यसको लेखिदिनु के नयाँ किनिदिनु, यसको लेखिदिनु। अब
मैले त लिन नि पाउनु, मलाई नि एउटा मोबाइलको रहर भयो। हेर्न यसो रहर लाउँछ
ओइ किन्नु मम्मीलाई एउटा मोबाइल
ऊ त्यो मोबाइल मम्मी के हो के?
गाइस, साँच्ची नै। तर मम्मी
मम्मीको हो र त्यो देख्न मात्रै मम्मीको ज्ञानी हो,
त्यो त तिम्रो गल्ती हो नि।
नदिनु न तपाईँले
नदिएर ज्ञानी हो। कस्तो अर्छ घरमा आउँदैन
आफ्नो मोबाइल आफूले च्याप्प राख्नु।
मम्मीलाई त, मम्मीलाई मोबाइलको रहर भइसक्यो।
एकछिन फोन आउँदा त दिँदैन।
हजुर गाइज यो हिल लाएर अघि कहाँसम्म पुगिन् बेबी, अहिले पनि हिल लाएर हिँडेकी छिन्। यिनलाई हिल लाउन कसैले सिकाउनु पर्छ। तपाईँले फुल म्युजिक भिडियो हेर्नुभयो?
अँ रमाइलो लाग्यो बबाल।
कस्तो लाग्यो? सबभन्दा मेन राम्रो पार्ट कुन लाग्यो?
रन्जित दाई लडेको, रन्जित लडेको, अनि त्यो माटै माटो भएको, अनि त्यो जग्गियामा बसेको एकदम राम्रो लाग्यो बबाल।
चाहिँ नराम्रो लाग्ने कि है।
राम्रो लाग्यो।
मलाई त बुलाकी लगाएको चाहिँ मन परेन।
तर ड्रेस त पहिलाको भन्दा त्यो अलि नराम्रो है, मधुरो खालको के यो ड्रेस।
बिहेको बेला नि बुलाकी लगाइदिन्छ नि यार।
मधुरो खालको यस्तो गाउँघरको पुरानो ड्रेस लगाइदिएको नि त बिहेको।
तर त्यहाँको
ड्रेस राम्रो हो, एडिटमा चाहिँ त्यस्तो देखेको हो के।
मान्छेहरू एकदम राम्रो लाग्यो, गाउँ पनि एकदम रमाइलो लाग्यो मलाई,
मलाई पनि गाइज हामीले गाउँ पनि रमाइलो, त्यहाँ हामी गएर रमाइलो गरौँ न भन्नुपर्छ, सबै आइदिनुहुन्छ के।
राम्रो ठाउँ रहेछ कि।
हामीले त्यति बेला पनि एकछिनमा त सुट गर्ने भनेपछि सबैजना आउनुभयो। अनि त्यहाँ ब्याकमा हाम्रो भाइ बहिनीहरू जति पनि नाच्नु भएको थियो, जलिसा, गङ्गा, जमुना, प्रतिमा होइन प्रमिला, हामी चारजना चाहिँ लेडिजमा हुनुहुन्थ्यो।
प्रमिला
बोइजमा चाहिँ नरेशको मात्र नाम थाहा छ मलाई। तिनजना भाइहरू चाहिँ अलिकति एक दिन चाहिँ दुईवटा चेन्ज हुनु, एउटा चेन्ज हुनुभएको थियो। सुरुको दिन अर्को हुनुहुन्थ्यो, सेकेन्ड दिन अर्को हुनुहुन्थ्यो। त्यही भएर पनि मलाई नाम अलिकति मजाले थाहा भएन। बहिनीहरू पनि भ्लग हेर्दै हुनुहुन्छ भने मैले धेरै नै मिस गरेको छु। I hope छिटै भेट होस्। अनि हामी आएको भोलिपल्ट फेरि त्यहीँ के त्यही ठाउँमा एकजना दिदीलाई मारेको कि आफ्नै बुढाले।
होइन त्यहाँ तिमीहरू कस्तो हुन्छ नि, काम धेरै गर्नु पर्यो कि तिनीहरूले बिचरा, त्यही भएर।
प्रतीक्षाले थाहा पाइस्? हामी सुटिङ गरेर आएको भोलिपल्ट त्यही ठाउँमा बुढाले बुढीलाई मारेको थाहा पाइस्?
अँ तैँले भन्छस् त।
अँ त नि म्याग्दीमा हामी जुन ठाउँमा सुट गर्न गएको थियौँ नि त्यतै होइन। अनि त्यो मलाई चाहिँ त्यो चौतारो देखेपछि हामी त्यही चौतारोमा गाडी राखेर आएको थियौँ। अनि त्यही चौतारोमा गाडी राखेर माथि गएको। अनि त्यो सुन्दाखेरि चाहिँ अलिकति अभि भएको के, त्यही राति हामी यता आयौँ, त्यही राति मरेर भोलि बिहान हामी आएर भोलि बिहान कि पर्सि बिहान हेर्दा त न्युज आएको के। अनि कस्तो सिरिङ, अनि मलाई त के कस्तो अबि हुन्छ नि त है। अनि मैले आज त केटाको फोटो जुम गरी गरी हेरेँ, त दिदीको फोटो जुम कतै देखिहालेको थिएँ कि मैले सुटिङमा भनेर क्या होइन त, देखेको भए यहाँ देखेको थिएँ भन्ने हुन्छ नि त, जुम गरी हेरेँ झ्याप्प चिन्न चाहिँ सकिनँ।
पापी हो त्यो मान्छेले आफ्नो स्वास्नीलाई मार्न सक्ने।
अनि अब हात समाचार त्यो आएको थियो धरिलो हतियारले मारेको भनेर।
त्यति बेला फेरि कस्तो भएको भन्दाखेरि अब 1 गते नि त, अनि माघे सङ्क्रान्ति गाउँभरिका अब छोरा मान्छेहरू सबैजनाले रक्सी खाएको हेर,
हजुर
त्यस्तो नगर, अहिले लाउँछ त्यसले।
त्यस्तो भए पनि यस्तो रमाइलो गर्ने कि सबैजना
त्यस्तो गर्दा
अनि मेरो फेरि चप्पल चुट्टेको। अनि त हाम्रो दाइ के अरे उसको गाडीको भाइ दिदी कसले हो र के भयो र भने अनि पछि पछि आएन गाइस। त्यो दिन रमाइलो, त्यहाँ चाहिँ बुढादेखि भर्खरकोदेखि लिएर सबैले एकदमै धेरै रमाइलो गर्ने अनि एकदमै धेरै रमाइलो पनि भयो। अब सोचिरहेको छु मैले गीत आएर मोटीलाई फेरि अर्कोचोटि मोडल गराएर त्यही ठाउँमा लाने भनेर। त्यति बेला तिमी र म गीत है राजेश हुन्छ?
हो बि राजेशले गाए
त्यहाँ त त्यो ठाउँ त साह्रै राम्रो लाग्यो मलाई,
ठाउँ त अति राम्रो बस्नलाई घुम्नलाई त बब्बाले त्यहाँ झन्
अति बवाल हो के होइन। फेरि जानलाई फेरि बेसरी दुःख छ, बाटो देख्नु भयो भने फर्केर आउँदिन भन्ने छ बाटो चाहिँ, त्यति गाह्रो के।
बाटो देख्नु भयो भने फेरि जिन्दगीमा यो ठाउँमा आउँदिनँ भन्नुहुन्छ। त्यति घुमाउ र गाडीमा यता झ्यालतिर बसेर यसरी हेऱ्यो भने त सिधै छ्याङ हो कि भिर। म त यसरी हेर्दै त छ्याङ आउँदा त्यतिकै पर्तिजातिर यसरी जान्थेँ। त्यस्तो अगाडि त्यस्तो बाटो पनि हामी गएर पार गरेँ। मम्मीले के गर्नुभयो र?
तर ठाउँ त रमाइलो क्या बेसरी।
चिया बनाउनु
अनि मम्मी चाहिँ अब चिया बनाउँदै हुनुहुन्छ। अनि हामी चाहिँ लुगाहरू धुनु थियो नि त, अनि त्यही भएर लुगाहरू धोइरहेको थियौँ। अनि यता लुगाहरू धुनै छ, अझै पनि धोएर सकेको छैनौँ। सो गाइज त्यही हो, सन्तोष चाहिँ एकछिनमा आउनुहुन्छ होला। सो गाइज हिजो कि दुलै आज चाहिँ फेरि पनि बेहुली बन्ने ट्राई गरिरहनु भएको छ। यो त हात खास हात माग्न आउँदाखेरि हो कि ल, यस्तो उत्ताउलो पारामा हिँड्दैनन्।
त त्यहाँ गएर बस्नलाई म आउँछु कि।
टक्क घुम्टो नि ओढेर आउने, रोक्नु घुम्टो ओढाइदिनु हुन्छ।
ल ल ल, मम्मी यसलाई समातेर ल्याउनु न, नयाँ बेहुलीलाई एक्लै छोड्नु हुँदैन, कता केटा देखेर ढल्न सक्छ, त्यो च्याप्प समातेर अनि छिटो बोला न समात्नु।
बाल छैन। Happy birthday O mummy छिटो आऊ छिटो।
Happy birthday to you. मलाई समात्नु,
मलाई समात न मम्मी, मलाई समात्नु नि छिटो आऊ न। नयाँ दुलहीलाई लिएर
यसलाई हात माग्न आएको के समातेर हिँडाल्नु न।
त्यति साह्रो नउठाउनु।
ल ल ल ल,
यसले अलि चिया बोकेर हिँड्न जानिनँ गाइस, त्यही भएर मैले समातेको त्यसरी। चिया बोकेर हिँड्न
हात हेर्न।
खोइ त दुला, सबै दुलै छ नि त।
दुला काठमाडौँ।
दुला काठमाडौँ हुनुहुन्छ।
रोक्नु रोक्नु।
ए
ज्वाइँ साहब।
तिमीले चाहिँ मलाई फोन हाल्दा उठाउनु पर्दैन त्यत्रोचोटि।
यो त लाटो छ के?
यहाँ अनलाइनमा मैले कतिचोटि हालेँ हिजो अस्तितिर।
लाउनु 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 लाउनु
तिमीलाई
चिया नि कति
लाउनु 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 लाउनु।
नङ हेर्नु न गाइस। ए मलाई पनि हो।
अनि यहाँ एउटा एक्स्ट्रा भयो नि त।
ल म खाइदिउँ ल।
ल नानीलाई भनेर राखिदिएको यहीँ लिएर आएछ।
मिठो चिया पकाएर बाक्लो बनाएर दिनुभएको मलाई।
कसलाई? ज्वाइँले?
अँ पकाएर
ए हामीलाई त दिनुहुन्न। यो दुलै मलाई मन परेन, यो दुलैको खासै लक्षण रहेन त, म लादिनँ यसलाई।
यता भाँडा बोल्ने दुलै काम छैन।
यस्तो भाँडा बजाउने दुलै मलाई खासै ठिक लागेन। तपाईँलाई ठिक लाग्यो?
लान काठमाडौँ हुनुहुन्छ।
ज्वाइँ कहाँ हुनुहुन्छ त नि?
जे
कङ्ग्रेसन मेरो ज्वाइँलाई भन्छु म त।
ल कङ्ग्रेचुलेसन ज्वाइँ भन्नु न।
बाई बाई मेरो ज्वाइँ राजा, ल
जे पलायो त्यही नबोल्नु है।
बाई बाई होइन?
बाई बाई भनिदिन्छु म केटाहरूलाई।
त नि देख्नु भयो नि गाइस, हाम्रो आन्टीले एक्सेप्ट गर्छ भने तपाईँहरूले एक्सेप्ट गर्नुपर्छ र।
म रिस गर्दिनँ, अरू जाबा जाबीले गरेर केही हुनेवाला छैन।
अँ त नि, अनि आफ्नो छोराछोरीलाई आफूले भनेपछि भयो होइन त,
अँ
भन्नु राधा दिदीको
आफूले एक्सेप्ट।
त्यही हो, मलाई मन पर्यो भयो।
अनि अर्कालाई जबरजस्ती तँलाई मन पऱ्यो कालो चिया खानु भयो कि तँलाई मन पऱ्यो कि मन परेन, तँलाई मन परेन, तँलाई मन नपरेर भयो, हामीलाई मन परेपछि भयो, सकियो होइन त।
अँ
तँलाई मन परेन, तैँले चाहिँ के भन्थिस् तैँले?
बाबाले पनि भोलि हेर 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 त्यो सिन्दुर हालेको त होइन होला है बुढी, यो फेरि हात मात्रै है भन्दै गइरा
त भइहाल्छ नि होइन, जस्तो जे जे भने नि बाबुआमाको मन।
यस्तो हो गाइस बाबुआमाको मन। त्यति बेला नि मैले भ्लग खिच्छु भनेको, तर कस्तो माहौल भयो भने मान्छेहरूको यस्तो अब हुन्छ नि त सबैको सोच है। अनि त्यो घुम्ने बेलामा पनि अझ मैले त्यो घुम्नु हुँदैन नि त सात फेर भनेर क्या, अझ यो मोटीलाई भनेर के बिचरा आधा घुम्दै फर्किँदै आधा घुम्दै फर्किँदै गरेको हो कि गाइस।
घुम्न हुन्न।
त्यसरी घुम्यो भने चाहिँ
बे पक्का आधी बे भन्दो रहेछ सिन्दुर नहाले पनि बे चाहिँ भन्छ क्या, उल्टो घुम्नुपर्छ अरे क्या दाइले।
सिन्दुरै नहाल्यो भने पनि त्यो मण्डप घुम्यो भने बिचमा आगो राखेर घुम्यो भने चाहिँ पक्का नै हुन्छ भन्ने चलनमा छ।
अँ त्यो पक्का हुन्छ अरे क्या।
तर अब यो सुटिङहरूमा कतिजनाको त्यस्तो हुन्छ।
त्यही भएर त्यो सिन्दुर हाल्न पनि हुँदैन, अनि त्यो घुम्न मण्डप घुम्न पनि हुँदैन क्या।
सिन्दुर त यति परेको नि होइन, रञ्जित
मण्डप घुमेपछि चाहिँ आधी आधी अधुरो भन्दो रहेछ
यति
परेको होइन थाहा भयो हामीलाई।
दाईको हातमा मात्र थियो त्यो, सेतो उसमा पनि थिएन, देखेको पनि थिएन।
पनि परेन नि।
त्यो खुसाल फेरि के भन्न आउँछ, दिदीको कतिवटासँग बिहा भएको र
चार पाँचजना छ भन्नु।
चार पाँचजना छ भन्छ।
हेर तिमीहरू हाँसेर चिच्याएर यो पनि उठ्यो कि जाला।
अब किन सुत्न दिन्छ, राति सुत्नु परेन भन्छ।
ए
सो गाइस अब देख्नुभयो नि मान्छेहरूले यस्तो भन्न थालिसक्यो। अब आन्टीले नै एक्सेप्ट गर्छ, तपाईँहरू एक्सेप्ट भन्दा पनि मजाक हो, रमाइलो हो होइन। अब को छ
त्यस्तालाई के थाहा, त्यो बच्चालाई, त्यो काँचालाई के थाहा, यो त्यो गरेको के हो?
के रे बेबी खाने हो? ल त नखाऊ हस्।
त्यसमा यो कुर्ता हालेर राखिदिनु।
हुन्छ हुन्छ नखाऊ हस्। र भूषण बाबु चाहिँ बिदा लिँदै हुनुहुन्छ अब कति दिनको लागि।
बुढा र बुढी अब के के भन्न मन छ, गोप्य कुरा भन भन।
ए यो मम्मी तिमीलाई त झ्याउला।
हो त अनि अब कति दिनको अब बिछोड होइन।
छोड्दे बोल्नु मुन्नी, बुढा र बुढी भइहाल्छ नि।
आज बुढाबुढी कुरा भइहाल्यो।
मुन्नी
अन्त नि मम्मी यता हुनुहुन्छ, आएको मम्मी यता हुनुहुन्छ, बेबी यता छिन्, प्रतीक्षा त्यता, म यता छु गाइज। अब चाहिँ हामी पनि भ्लगको इन्डिङतिर नै छौँ। सो गाइज अब तपाईँहरूलाई पनि भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।
चिया तातो छ है, खाऊ।
अनि म्युजिक भिडियोको रियाक्सन भिडियो चाहिँ तपाईँहरूले भोलि देख्न पाउनुहुनेछ, किनकि आज चाहिँ मैले यो भ्लग हाल्छु। अनि तपाईँहरू त्यो भ्लगको चाहिँ इन्तजारमा बस्नु होला, एकदमै धेरै स्पेसल छ त्यो भ्लग चाहिँ। अब हाम्रो लागि एकदमै धेरै स्पेसल छ, अब तपाईँहरूको लागि के कस्तो छ अब त्यो पनि हामीलाई थाहा भएन है। अब हाम्रो लागि चाहिँ स्पेसल नै छ, अब स्पेसल नै गरायौँ। अनि भोलि मोटी दिदीको च्यानलमा
स्कुल गए
दिदीले त्यत्तिकै मन भकानिएर झर्छ नि त नि, आफूले पाएको बच्चा आज यत्रो ठुलो पर्दामा देख्न पाउँदा दुःख त लागिहाल्छ नि कति।
झरेर ज्ञान त नि
अलिकति नमजा त लाग्यो होला होइन, अब यत्रो सफलतामा पुगिन्थ्यो
रुँदै हिँड्न भएन के अरे, बुढी मान्छे ज्ञान त नि।
ए हो अँ त नि के
रुँदै हिँड्न भएन के अरे।
जिन्दगीमा हाम्रो मम्मी जुनै भिडियो हेऱ्यो भने नि इमोसनल चाहिँ हुनुहुन्छ कि त्यहाँ।
जिन्दगीमा गाइज।
अब मैले भ्लग गराइनँ, फेरि भन्नु होला रियाक्सन गराएन भन्नु होला नि त।
चियामा चाउचाउ हालेर नि खाइँदो रहेछ।
तर अस्तिको त्यो बाउलाई हेर्दा नि अब यत्तिकै रुनु भएको थियो त्यो बाउलाई त।
यस्तो हो कि एउटा आमालाई चाहिँ कस्तो हुन्छ भने साँच्चै नै प्रतीक्षाले यो गर्दै आउँदा चाहिँ म पनि एकदमै धेरै ह्याप्पी छु, किनकि ऊ भनेको म बिहे गरेर आइसकेपछि नि मैले उसलाई कस्तो बेलामा भेटेको, अहिले ऊ कस्तो छ। अब मान्छेले कति नराम्रो भन्छन्, कति सबैलाई राम्रो गर्दा नराम्रो हुन्छ भने ऊ सबै कुरालाई एक्सेप्ट गरेर यो ठाउँमा आएकी छी।
हुँदादेखिको साथी हो नि त लक्ष्मीसँगै कलेज जान्थी, लक्ष्मीसँगै पढ्थी आउँथी, म आन्टी चिया खान्छु है भन्थी, हाँसिरहन्थेँ।
आन्टी भन्थ्यो मम्मी।
अँ त्यति बेला त त्यही त भन्थेँ नि यसले मलाई। अनि सानैदेखिबाट त लक्ष्मीसँगै ड्रेस लाएर हिँड्दाखेरि, तालबाट स्कुल पढ्दाखेरि, अनि त्यहाँ आएर मैले चिया बनाएर खाएर जाऊ न भुरा हो भन्थेँ कि आउँदा आउँदै पछि। अनि त्यो त त्यो मान्छे अनि आज यो ठाउँमा पुगेर उ गर्दाखेरि त अनि त्यहाँबाट अनि दुःख सङ्घर्ष गर्दा आज यत्रो भए, हामी पनि बुढी भइएछ, बच्चाहरू यस्तो गर्ने भए, यहाँसम्मको भए भन्ने त त्यसै खुसीको आँसु झर्दैन, नराम्रो आँसु त होइन नि त।
आङ्को
रुनु भएको हेर न बिचरा, नरुन न।
त्यही भएर म कति रोकौँ त भ्लगमा उयो गर्दाखेरि
गाइस रियाक्सन भिडियो हेर्न चाहिँ नबिर्सिनु होला, मुना मम्मी त्यहाँ कतिसम्म इमोसनल हुनुभयो भनेर। सो आमाहरूको चाहिँ गाइस मनै यस्तै हुन्छ क्या भन्नु।
है, यसै मुटु भक्कानेर म त बोल्न नसकेर।
आफूलाई कस्तो भइछ अनि त कसलाई भन्दै यिनीहरू खेल्छ नि, रुँदै हिँड्न भन बल्ल खै भन्छन् फेरि।
बल्ल खाइस त हाम्रो नराम्रो काम गरेर होइन नि त, राम्रो काम गरेर खुसीको आँसु हो नि त त।
भन्छन् नि, राम्रो काम गरे भन्छन्। कस्ता छन् मान्छेहरू देख्नुहुन्न, कति खुट्टा तान्छन् गरी खाएको।
यस्तो हो गाइस, अब सुटिङ गरेको भनेर पनि सबैले भन्दिन्न कि।
त्यही भएर त मैले यसलाई गरेरै देखाएँ यिनीहरूलाई भन्छु, त्यही भएर यिनीहरूलाई गरेर
म चाहिँ मेरो साथीलाई सधैँ साथ दिनेछु। I hope जस्तो सुकै सिचुएसनमा पनि। अब मेरो चाहिँ घरबाट पनि के मुना मम्मीले पनि मलाई अलवेज नै के प्रतीक्षासँग मम्मी म यहाँ जान्छु भने चाहिँ मलाई कहिल्यै रोकथाम भएन के, जहाँ पनि यो गर्नुपर्छ भनेपछि पनि कहिल्यै त्यो कुरामा पनि रोकथाम भएन।
पत्तीको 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 पत्तीको
अनि अब हामीले सुनिरहेको हुन्छौँ, देखिरहेको हुन्छौँ अब उसको लाइफमा के भइरहेको छ। उसलाई चाहिँ गाइस जति नै पीडा भए पनि ऊ मान्छेको अगाडि देखाएर रोएर हिँड्ने मान्छे पर्दैन के। उसले चाहिँ
नरुनी भन्छ कि यसले त मलाई त रुन मन लाउँछ फेरि आउँछ आँखा आँसु।
यो यसलाई जति नै पीडा भए पनि नि मैले कहिल्यै प्रतीक्षा यसरी रोएको, इमोसनल भएको कहिले पनि यसरी फिलहरू गरेको छैन क्या।
मैले खाएँ
म 24 घन्टा यसकै साथमा हुन्छु। अब यसलाई मैले कति कुराहरू सम्झाइरहेको हुन्छु, यसले मलाई कति कोही कुराहरू सम्झाइरहेको हुन्छ नि। तर एउटा आमाको मन हो, अब कोही आएर के सुनाइदिन्छ, को आएर के सुनाइदिन्छ, एउटा कुरालाई धेरै गरिदिन्छ। त्यस्तो गर्दा चाहिँ अब जसको पनि आमाको मन अलिकति नमजा लाग्छ। अब सुटिङ हो भनेर त सबैलाई थाहा, त्यही पनि कोहीले बुझ पचाएर छोरीको त बिहा भएछ त भनिदिन्छन्, कोहीले चाहिँ ए पहिला नि भएको होइन र भनिदिन्छन्। अब सुटिङ हो, अब फोटोहरू हालिन्छ, अब भिडियो नहेरिकन आएर प्याच्च प्याच्च अब मम्मीहरूलाई भनिदिनुहुन्छ, नमजा लाग्छ। प्लिज त्यस्तो कामहरू नगर्नु होला। सक्नुहुन्छ भने तपाईँहरू पनि केही गर्नु, तर त्यसो अरूको बारेमा नभन्नु। तर पछि मम्मी झन् रुनुहुन्न।
त्यो सुटिङ त मोडल भएर कति हिँड्ने मान्छेहरूले के गरी
कस्तो मम्मी रोएको देख्दा रुनु।
अनि कति अब यो त प्रतीक्षाको त स्टार्टिङ हो गाइज, यो त अहिले त यो त स्टार्टिङमै छिजे भने दुइटा गरी दुइटा नै एकदमै राम्रो गरिराखेको छ अहिलेसम्म।
बस्छन् नि, त्यस्तो भए कतिजना छ बिहा गरेका हुन्छन्, कतिजना छ उ गरेका हुन्छन्, त्यस्तो कुरा रोएर कहाँ हुन्छ।
उसलाई मैले यो इन्डस्ट्रीमा पनि अहिलेसम्म मेरो साथीलाई कसैले नराम्रो भनेको देख्न परेको छैन क्या। म उसलाई नराम्रो भनेसँग म आफै बाँच्न जान्छु, उसलाई कसैले नराम्रो भनेको सहन सक्दिनँ। र मैले अहिलेसम्म इन्डस्ट्रीमा कोही पनि भेटेको छैन कि जो कि उसलाई खोट लाओस् भनेर चाहिँ। सो गाइज त्यही हो, अब भोलिको भ्लगमा देखि नै हाल्नुहुनेछ रियाक्सन भिडियोहरू।
धेरै इमोसनल भयो है हामी।
इमोसनल धेरै भइसक्नु तपाईँ नरुनु है, रुन हुन्न नि फेरि, छोरीको सफलता नै अब अलिकति इमोसनल त जा मम्मीलाई नरुनु भयो।
म्युजिक भिडियो आएको इमोसनल। नरौ नरौ।
आज बुझ्दै मम्मीको आमा छोरी नै अलिकति निर्धक्क हुनुपर्छ क्या।
रुन त आइहाल्छ फेरि।
रुन त अब के गर्ने, इमोसनल भइहालिन्छ है, अब केही पनि छैन गाइज, अलिकति इमोसनल भइहालिन्छ। तिमी नि नभऊ होइन, तिमी इमोसनल भएपछि झन् मम्मीलाई गाह्रो हुन्छ।
म त हुन्न नि, म त मम्मीहरू रोएको देखेर हो नि।
तर आज पनि क्या मलाई बिहान म भोलिको भिडियो हेरेर थाहा पाउनुहुन्छ गाइज कतिसम्म हामीलाई गाह्रो भएको थियो भनेर। अब आजको भ्लगमा पनि तपाईँहरूले हेरेर थाहा पाइ नै हाल्नुभयो होला।
मलाई त हिजो बेलुका भक्कन छुटेको थिएँ, म नकराइकन बसेँ कि
मुना मम्मीले बिचरा भिडियो हेर्नुभयो, चुप्प लाग्नुभयो।
कस्तो भिडियो हेर्नु भएको, चुप्प लाएर हेर्नु भएको, कस्तो रुनु भएको के।
म त रोइहाल्छु क्या, म त त्यो भन्नै पर्दैन, झन् झन् भन्यो भने झन् रुन मन लाग्छ र म आफै सम्हालिएर बसेको हिजो बेलुका।
मलाई कस्तो नमजा लाग्यो।
मलाई त्यस्तै नै हुँदो रहेछ क्या गाइज, झन् अनि मम्मीहरू रोएको देखेपछि।
त्यो राजले के लौ लौ त्यहाँ केही हुन नहुने रोइहाल्ने भन्छ क्या खालि त्यसले मलाई।
हो त्यही हो कि भन्ने, अब राजेश तैँले रुँदैन नि त।
अनि त अङ्कलले पनि त्यही भन्नुहुन्छ, अनि त्यही झन् झन् भक्कन छुटेको थियो। अनि म त टोइलेटतिर गएर बसेँ एकछिन, अनि भित्र किचनतिर पसेँ एकछिन, त्यसो गरेर अनि मन भुलेको।
सो गाइज त्यही हो, अब भोलिको भिडियोमा हेर्नु होला अरू कुराहरू चाहिँ सबै।
रुन त आउँछ नि, मान्छेले अमै भन्छन्।
अनि भोलि प्रतीक्षाको भिडियोमा झन् बाबा मम्मी सबैजनालाई सोधेर एकदमै स्पेसल तरिकाले गराउँछिन्। अब उसको अलिकति बाहिर जान छ, उसको च्यानलतिर गएर हेर्नु होला के हो कसो हो भनेर। सो आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video.